नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 27 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले इक्जामभन्दा पहिला 101वटा सेटहरूलाई तपाईले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरमा व्हाट्सएप गर्नुहोला। तपाईलाई पर सेट ओन्ली 4 रुपिज पनि पर्दैन, 4 रुपियाँ भन्दा पनि कममा तपाईले एक सेट प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन पेपर पिडिएफमा ग्रुपमा आउँछ र त्यसको एन्सर सहितको नोट पनि ग्रुपमा पिडिएफमा नै उपलब्ध हुन्छ। साथै रेकर्डेड भिडियो पनि तपाईलाई हामी उपलब्ध गराउँछौँ र बेला बेला अनलाइन इक्जाम पनि तपाईलाई हामीले गराउँछौँ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, राजा राजेन्द्रको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। 1 मा भनेको छ उनको जन्म विक्रम सम्वत 1873 भएको हो। 2 मा भनेको छ उनी 3 वर्षको उमेरमा राजा भएका थिए। राजा राजेन्द्रले माथवर सिंह थापालाई कलाबहादुरको उपाधि दिएका थिए भनेको छ। त्यस्तै गरेर 1903 कार्तिक 12 गते भण्डारखाल पर्व उनकै पालामा घटेको हो भनेर चारवटा बनाइदिएको छ। र यहाँ दिएका भनाइहरूमध्ये कुन कुन सही छन् त भन्दा उनको जन्म चाहिँ 1870 भएको हो हैन, यो चाहिँ गलत छ र बाँकी भनाइहरू चाहिँ सही छन् भनेपछि अप्सन बी 2, 3 र 4 मात्र सही हुन्छ। त्यस्तै हेर्छौँ क्वेसन नम्बर 2 मा नेपालमा दास प्रथाको अन्त्य गर्ने घोषणा कहिले गरियो भनेर भनेको छ। घोषणा कहिले गरियो भनेर भनेको यो लागू चाहिँ कहिलेबाट भएको छ? 1981 वैशाख 1 गतेबाट लागू हुने गरी घोषणा कहिले गरिएको छ भन्दा 1980 मङ्सिर 14 गते, अप्सन बी यसको राइट एन्सर। त्यस्तै हेर्छौँ क्वेसन नम्बर 3 मा 2078 सालको जनगणना अनुसार नेपालमा मानिने धर्महरूको सम्बन्धमा कुन जोडा गलत छ भनेको छ। हिन्दू 81.19% हैन, बौद्ध 8.21%, इस्लाम 5.09% र किराँत भनेको छ 3.71%। यसको राइट एन्सर हुन्छ अप्सन डी, किराँत कति हो त? 3.17% हो, अप्सन डी यसको राइट एन्सर। विभिन्न विद्वानहरू तथा तिनीहरूद्वारा लेखिएका पुस्तकबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। ऋषिकेश शाहले के लेखेका हुन् त? ऋषिकेश शाहले लेखेका हुन् नेपालिज पोलिटिक्स। ए को के हुनु पर्यो? 2 हुनु पर्यो है त, ए को 2 भएको चाहिँ एन्सर हुन्छ। त्यस्तै सम्राट उपाध्यायले लेखेका हुन् अरेस्टिङ गड इन काठमाडौँ भनेपछि डी को के हुनु पर्यो? 4 हुनु पर्यो, डी को 4 हुनु पर्यो, डी को 4 भएको यो पनि रहेछ, यहाँ पनि छ है त। त्यसै गरेर बालकृष्ण समले my expression after death भनेर लेखेका हुन्, यो बुक लेखेका हुन् भनेपछि बी को 3 पनि हुनु पर्यो, बी को 3 भएको अप्सन डी यसको राइट एन्सर। सी को 1 है त, मदन मणि दीक्षितले लेखेका हुन् कम टुमारो। आर्थिक सर्वेक्षण 2079-80 अनुसार जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24.1%, 27.7%, 18.9% र 23.01% भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 24.1%। वाणिज्य नीति 2072 कहिले जारी भएको हो? यसको राइट एन्सर हुन्छ अप्सन ए 2072 साउन 27 गते, सरी साउन 25 गते है, यहाँ कति छ? साउन 25 गते नै छ है त। खरखडाई पर्व कुन जातिमा प्रचलित पर्व हो? यो चाहिँ एक किसिमको चितवन राष्ट्रिय निकुञ्ज वरिपरि घाँस काटेर यो पर्व मनाइन्छ। सतार, थारू, गनगाई र हायु भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी थारू जातिमा चाहिँ प्रचलित छ। बिग ब्याङ थ्योरीको प्रतिपादन कसले गरेका हुन् भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए जर्ज ल्यामिट्रीले गरेका हुन्। हेर्छौँ क्वेसन नम्बर 9 मा समूह आए र आयबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। यता महानगरपालिका दिएको छ, त्यहाँ कतिवटा वडा छन् भनेर यता दिएको छ। यहाँ पोखरा महानगरपालिकामा कतिवटा हुन् त? 33वटा हुन् हैन। त्यसै गरेर भरतपुरमा कतिवटा हुन्? 19वटा। 19 हुन् कि 29? 29 हुन् है, भरतपुरमा 29 हुन् भनेपछि बीको 2 हुनु पर्यो, ए को 4 हुनु पर्यो, ए को 4 बीको 2, अप्सन बीमा चाहिँ यसको राइट एन्सर हुन्छ। सिधा सिधा रहेछ हैन। विराटनगरमा 19वटा, वीरगञ्जमा कति त? 32वटा वडा। सिधा सिधा त रहेनछ। बेलायतको संसदीय प्रणालीलाई के भनिन्छ? Westminster Hall, Westminster model, Westminster, यो चाहिँ मिनिस्टर मोडेल मात्रै रहेछ हैन, मिनिस्टर हल मात्रै रहेछ, वेस्ट मिनिस्टर मोडेल, अप्सन कति त? अप्सन बी यसको राइट एन्सर। अमेरिका र क्यानाडामा अवस्थित विश्वकै दोस्रो ठुलो ताल सुपेरियर तालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 82,414 वर्ग किलोमिटर।
डोल्पा जिल्लामा अवस्थित फोक्सुन्डो ताल समुद्री सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 3613 मिटरको उचाइमा चाहिँ अवस्थित छ। नेक्स्ट हेर्नु पर्यो, बसन्त देवको राज्यारोहण कहिले भएको हो भनेर भनेको छ क्वेसन नम्बर 13मा र यसको राइट एन्सर के हुन्छ त भन्दा विक्रम सम्वत 563 हैन, अप्सन बी यसको राइट एन्सर हुन्छ। नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि कहिले भएको हो भनेर भन्यो। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 1849 वैशाख 3 गते। भनेपछि के भयो त 14को अप्सन ए भयो है त। नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भएको हो? विक्रम सम्वत 2007 फागुन 7 गते, अप्सन सी यसको राइट एन्सर। नेपालमा वीरता प्रथाको खारेज कसले गरेका हुन् भनेर भन्यो क्वेसन नम्बर 16मा। यसको राइट एन्सर हुन्छ अप्सन ए राजा महेन्द्र। आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति चाहिँ राउटे भइहाल्यो होइन, अप्सन डीमा। हिन्दू धर्म अनुसार विवाह कति प्रकारको हुन्छ? 8 प्रकारको, अप्सन डी। चालु मौद्रिक नीतिमा कति प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ होइन, बजेटमा जति छ चालु मौद्रिक नीतिमा पनि त्यसैलाई नै सघाउ पुग्ने गरी मौद्रिक नीति जारी गरिएको छ, अप्सन डी यसको राइट एन्सर 6%। गौतम बुद्धले कति वर्षको उमेरमा गृहत्याग गरेका थिए, घर त्याग गरेर हिँडेका थिए भनेको अप्सन बी 29 वर्षमा। आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्राह्य उत्पादन जिडिपीको वृद्धि दर कति प्रतिशत रहेको छ? जिडिपीको वृद्धि दर कति रहेको छ भनेको छ आर्थिक सर्वेक्षण कतिमा त भन्दा 2079-80मा। यसको राइट एन्सर हुन्छ अप्सन बी 5.84%। महात्मा गान्धीले रोल्याट एक्टको विरुद्ध सत्याग्रही लेख कहिले लेखेका हुन् भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 1919 अप्रिल 4 मा चाहिँ उनले लेखेका हुन् है त। प्रथम के छ त? प्रथम विश्वयुद्ध समाप्त भएको कति वर्षपछि दोस्रो विश्वयुद्धको सुरु भएको थियो? 20 वर्ष, 21 वर्ष, 22 वर्ष, 29 वर्ष भनेर भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी 21 वर्षपछि हैन। आर्किमिडिजले मुख्य योगदान दिएका क्षेत्रहरूमा कुन पर्दैन? गणित, यन्त्रविज्ञान, हाइड्रोस्ट्याटिक र जीव विज्ञान भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी जीव विज्ञानमा चाहिँ उनले योगदान दिएका थिएनन्। सन् 1987मा ब्रुटल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? दिगो विकास, वातावरण, एकमात्र पृथ्वी, हाम्रो साझा भविष्य, अप्सन डी हाम्रो साझा भविष्य यसको राइट एन्सर। दिगो विकासको अवधारणा नेपालको कुन आवधिक योजनाबाट ल्याइएको हो? छैटौँ, सातौँ, आठौँ, नवौँ योजना भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी आठौँ योजना। टेनिन तत्त्व केमा पाइन्छ? सुर्ती, अदुवा, चिया, खुर्सानी भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन के त? अप्सन सी हैन, चियामा टेनिन तत्त्व पाइन्छ। नेक्स्ट हेर्छौँ हामीले कति हेर्नु पर्यो त 28मा युएनको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार प्राप्त गरेका राष्ट्रहरूमा कुन पर्दैन? अप्सन ए भारत, बी चीन, सी बेलायत, डी अमेरिका। यसको राइट एन्सर हुन्छ अप्सन ए भारत। सरकारले युरोपेली राष्ट्र पोर्चुगलमा राजदूतावास खोल्ने निर्णय कहिले गरेको हो भनेको छ? विक्रमसम्म 2080 कार्तिक 2 गते यसको राइट एन्सर। निम्नमध्ये कुन ठिक हो हुन् भनेको छ। एटिएमको पुरा रूप अटोमेटेड टेलर मेसिन हो जो ई ब्याङ्किङसँग सम्बन्धित छ। डिटिएमको पुरा रूप डाइरेक्ट टु होम हो जुन टेलिकम्युनिकेसनसँग सम्बन्धित छ भनेर भनेको छ। ए र बी दुवै ठिक नै हुन् है। यसको राइट एन्सर पनि अप्सन ए भयो। नेपालको वर्तमान संविधानको अनुसूची 6 मा कतिवटा प्रदेशको अधिकार सूचीको व्यवस्था गरिएको छ? 20वटा, 21वटा, 22वटा, 35वटा। प्रदेशको भनेपछि चाहिँ 21वटा है। अप्सन के भयो त? बी। रगत कुन एकाइमा नापिन्छ? Watt, point, litre, pint. यसको राइट एन्सर हुन्छ अप्सन डी पिन्ट एकाइमा नापिन्छ। एकजना मानिसले आफ्नो छेउमा एउटा केटालाई देखाएर भने ऊ मेरो श्रीमतीको भाउजूको छोरा हो भनेर भन्यो। एकजना मानिसले आफ्नो छेउमा एकजना केटालाई देखाएर भने अरे ऊ मेरो श्रीमती भइहाल्यो, श्रीमतीको भाउजूको छोरा हो भन्यो, तर म आमा बुबाको एक्लो सन्तान हुँ भनेर भनेको छ। आमा बुबाको एक्लो सन्तान भइसकेपछि उसको आफ्नै भाउजूको आफ्नो त भाउजू रहेनछ, त्यसो भए श्रीमतीको भाउजू भयो है, श्रीमतीको भाउजू रहेछ अथवा श्रीमतीको दाईको छोरा रहेछ त्यो भन्ने त हामीले यहाँ बुझ्छौँ, श्रीमतीको दाईको छोरा वा श्रीमतीको भाउजूको छोरा। त्यसपछि त्यो मानिसको छोरा अर्थात् त्यो मानिस, त्यो भन्नेवाला मानिसको छोरा त्यो केटासँग कसरी सम्बन्धित छ भन्यो। अब हामीले यहाँ के बुझ्नु पर्यो त? मेरो छोरा र मेरो श्रीमतीको भाउजूको छोरा कसरी सम्बन्धित छन् भनेर भन्यो, अर्थात् मेरो छोरा मेरो श्रीमतीको पनि त छोरा हो भनेपछि अब एउटा चाहिँ श्रीमतीको छोरा भयो, त्यो मेरो छोरा भन्ने चाहिँ, अर्को चाहिँ श्रीमतीको दाईको छोरा भयो, अर्थात् दुई भाइ बहिनीको यहाँ छोराहरू भए। दुई भाइ बहिनीको छोरा भइसकेपछि यसको राइट एन्सर हुन्छ कजन, होइन? कजन त भनिन्छ। नेक्स्ट हेर्छौँ 34मा रबिनभन्दा हरि अग्लो छ तर यज्ञभन्दा होचो छ र यज्ञभन्दा सोम अग्लो छ तर विवेकभन्दा होचो छ भने सबैभन्दा होचो को छ भनेको छ। एकदमै सजिलो सबैभन्दा है। अब यसरी यसलाई दुई तरिकाले पनि गर्न सकिन्छ। जस्तो रबिनभन्दा हरि अग्लो छ भनेपछि सबैभन्दा होचो कुन हो भनेछ, रबिनभन्दा हरि अग्लो छ भनेपछि यो हरि हुने भएन, सबैभन्दा होचो चाहिएको हो। तर यज्ञभन्दा होचो छ, यज्ञभन्दा पनि होचो छ भनेपछि यो यज्ञ पनि हुने देखिएन। तर यज्ञभन्दा सोम अग्लो छ भनेपछि सोम पनि हुने भएन, अप्सन बी यसको राइट एन्सर हुन्छ, हैन। यसरी नै गर्दा पनि हुन्छ। कतिपय अवस्थामा यसरी नमिल्ने देखिएपछि जस्तो रबिनलाई हामीले के गर्छौँ, आर मान्छौँ, होइन। हरि अग्लो छ भनेपछि हरिलाई अलि अग्लो गराइदिन्छौँ, हरि अग्लो छ तर यज्ञभन्दा होचो छ, यज्ञभन्दा सोम अग्लो छ। अब यो चाहिँ हरि यज्ञभन्दा के छ त, यज्ञभन्दा होचो छ भनेपछि यज्ञ अझ अग्लो हुने भयो, होइन। वाइ चाहिँ अझ अग्लो हुने भयो। यज्ञभन्दा सोम अग्लो छ भनेपछि सोम अझ अग्लो हुने भयो भने रबिन नै त सबैभन्दा छोटो भयो, होइन। तर विवेकभन्दा चाहिँ होचो छ अरे, विवेकभन्दा होचो भनेपछि विवेक यहाँभन्दा पनि अग्लो हुने देखियो है त। अप्सन के भयो त, अप्सन बी नै भयो है त। KICKECR शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा खेलको नाम राखियो भने उक्त खेलको नामको पहिलो र अन्तिम अक्षर के हुन्छ भनेको छ। अब योबाट बन्ने के हो त, क्रिकेट बन्ने हो भन्ने त हामीले बुझिहाल्छौँ। सबै अक्षरहरूलाई अथवा सबै लेटरहरूलाई हामीले युज गर्नुपर्छ। CIRCKET, CIRCKET हुन्छ, होइन। सीबाट सुरु हुनु पर्यो, टीमा भ्याइनु पर्यो। अप्सन सी यसको राइट एन्सर। यहाँ भनाइ र कारण प्रस्तुत गरिएको छ। तल उत्तरमा उल्लेख गरिएका विकल्पहरूमध्येबाट सही विकल्प हामीले छनौट गर्नु पर्यो अरे। जस्तो भनाइ भनेको छ, भनाइ एमा के भन्यो, पानी परेपछि मात्र इन्द्रेणी लाग्छ भनेको छ। यो ठिक छ कि छैन? पानी नपरिकन त इन्द्रेणी लाग्दैन। पानीका थोपाले सूर्यको किरणलाई सात रङमा परिणत गर्छ, यो पनि ठिक छ। ए र बी दुवै ठिक छन् र सही व्याख्या पनि हो भनेपछि अप्सन ए यसको राइट एन्सर हुन्छ। 5 र 124 जस्तै 7 र कति होला भन्यो, 5 पन्जे 25 माइनस एक्स, होइन। 5 पन्जे 25 भयो, तर 5 को किप है साथीहरू, 5 को स्क्वायर होइन कि 5 को किप है त। 5 को किप हुनु पर्यो, यता पनि 7 को किप चाहियो हामीलाई। 7 को किप कति हुन्छ त, 343 हुन्छ। 343मा 1 घटाउनु पर्यो, 342, अप्सन डी। समूहमा नमिल्ने लेटर पत्ता लगाउनुहोस् भनेको छ। यहाँ लेटर पत्ता लगाउनु भनेको छ, चित्र चाहिँ भनेको होइन, लेटर भनेको हुनाले अब यहाँ नमिल्ने लेटर अर्थात् अक्षर चाहिँ कुन हो त, यो भवल लेटर हो, अरू कन्सोनेन्ट लेटर हुन्, अप्सन बी है त। र यदि चित्र कुन चित्र अरूभन्दा फरक छ भन्यो भने चाहिँ कस्तो हुन्थ्यो, त्यस्तो त केही लजिकै छैन, होइन। जस्तो यसको रेखाहरू हेर्ने हो भने 1 2 3 4 यसमा छ, एमा 3वटा छ, एमा 4वटा छ, फेरि एमा 2वटा मात्रै छ, अरू छैन, यही नै हो है त। Find the numbers of triangles in the given figure भनेको छ। अब गिभन फिगरमा हामीले ट्रायङ्गल्स काउन्ट गर्नुपर्ने छ। यस्तोमा के हुन्छ, बाहिर 4 भित्र 1 5, डाइरेक्ट भन्दा पनि हुन्छ। अब गर्नुहुन्छ भने 1 2 3 4, यो होल एउटा के छ त, यो आफैमा एउटा छ, होइन। यस्तो भयो भने के भयो त, जम्मा जम्मी कति भए, यहाँ 5वटा हुन्छन् है त। 40मा which of the following diagram indicates the best relationship between travels, train, bus भनेको छ। ट्राभल्स, ट्रेन एन्ड बसको रिलेसन कुनले जनाउँछ भन्दा जस्तो मानौँ यसलाई हामीले ट्राभल्स मान्छौँ, होइन, यात्रु मान्छौँ। यो चाहिँ बसबाट पनि जान सक्छन् यात्रुहरू, ट्रेनबाट पनि जान सक्छन्, होइन। अब यो भित्र आउने कुरो पनि भएन, आधा बाहिर गएको पनि भएन, यो फेरि होलभित्र राखिदिएको छ है त। प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेर हामीलाई यहाँ दिएको छ, होइन। अब हामीले चाहिँ यसो कोरेर हेर्दा पनि हुन्छ। जस्तो यो चाहिँ अब यो यताको जस्तै यताको बन्ने त हो भनेपछि यो रेखा यहाँबाट यहाँ आयो, त्यस्तै यो रेखा यहाँबाट यहाँ आयो, त्यसपछि यहाँबाट यहाँ आयो, उरा आयो भनेपछि यो रेखा कहाँ जानु पर्यो त हाम्रो, अब यहाँसम्म जानु पर्यो। अब यो बाहिरको रेखा यहाँबाट पर गयो, त्यस्तै यो रेखा पनि यहाँबाट पर गयो, त्यसपछि यो यसरी ओरा आएको छ भनेपछि यो रेखा पनि हाम्रो कहाँ आउनु पर्यो, यहीँ आउनु पर्यो नि, होइन। यति भयो। अब अरू के छ त, यहाँबाट एउटा सिधा रेखा तलसम्म तानिएको छ, यति त यति जति यता पनि यहाँ तानेरै दिएको छ, होइन, यति त तानेरै दिएको छ। अब हामीले यसलाई तलसम्म ल्याएर तल यहाँसम्म पुऱ्याइदिनु पर्यो, होइन, यति हो। त्यसपछि यो रेखा भाँचिएर यतामुख गएको छ भनेपछि यो रेखा भाँचिएर अब यता जानु पर्यो। त्यसपछि के भएको छ अरू, यहाँ थोप्लो राखिदिएको छ, यहाँ चाहिँ थोप्लो राखिदिएको छ भनेपछि पहिला यो चित्र हुनु पर्यो, योमा छैन हैन, योमा छ, योमा पनि छ, योमा पनि छैन। यो दुईटा त यही चित्रले चाहिँ आउट गर्न सक्यौँ हामीले। यस्तै चित्र कहाँ छ त हाम्रो यो टाइपको चित्र भनेपछि अप्सन सीमा तपाईँले हेर्नुभयो भने यो होइन, अप्सन सी भनेको यो एकै ठाउँ जोडेर दियो भने चाहिँ तपाईँले यस्तरी यहाँ केरेर छुट्याउन सक्नुहुन्छ। जस्तो यो एउटा चित्र भयो, जस्तो मैले यसलाई सीलाई सी भनेको कति हो भनेर चाहिँ पत्ता लगाउनुको लागि मैले यसलाई एउटा यो सी रहेछ होइन, त्यसपछि अर्को पनि अर्को के रहेछ त यहाँबाट फेरि यो चाहिँ के रहेछ त डी रहेछ। यसरी छुट्याएर तपाईँले पेनले केरेर पनि यो झुकिने जस्तो भयो भने यो किसिमले गराउँदा पनि हुन्छ है त। यो किसिमले गराउनु होला। अप्सन सी भइहाल्यो। यो एसिएफ भनेको छ, एबाट 2 जोड्यो, 2बाट कति जोड्यो, 2 त जोड्यो होइन। त्यसपछि यता 3बाट 6मा जानु पर्यो, फेरि कति जोड्यो, 4 जोड्यो, 3बाट 6मा 3 जोड्यो होइन, 3 जोड्यो। अब 4 जोडेर 10 बनाउने भयो, 10बाट फेरि 5 जोडेर 15 बनाउने भयो भनेपछि 10मा के पर्छ, जे पर्छ। चुज the similar alternative भनेको छ, गिभन दिएको छ 4 र 16 दिएको छ, 4 चौको 16 प्लस 4 भइहाल्यो, 5 पन्चे 25 plus 5 30। How many cubes are there in the following figure भनेको छ। यसमा यो माथि एउटा छ, हामीले यहाँ देख्छौँ एउटा, त्यसपछि 1 2 अनि यसले पुरेको एउटा गरेर योमा यो तलामा 3टा हुन्छ भन्ने थाहा पाउँछौँ। त्यसपछि योमा कति हुन्छ, 1 2 3, माथिको जोडिदिए पनि हुन्छ, यसले पुरेको एउटा, यसले यसले अरे पनि हुन्छ। कसरी हुन्छ, 6वटा हुन्छन् भन्ने थाहा पाउनु पर्यो। त्यसपछि 1 2 3 4वटा अलरेडी देखिएको छ, यो 6वटा माथिको जोड्नु भयो भने 4 6 कति भयो, 10 भयो होइन। यो चाहिँ 10 है त साथीहरू, 10 16मा 3 19मा 1 20, अप्सन सी। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यो कसरी हुन्छ, यो यता ठुलो छ यता सानो छन् भने यी दुईटाबाट यो बनेको जस्तो देखिन्छ। यहाँ तपाईँले यसलाई डिभाइडेड 2 गरिदिनु भयो भने 12 हुन्छ, 12 छका 72। फेरि यसलाई डिभाइडेड 2 गरिदिनु भयो भने कति हुन्छ, 12 8 हुन्छ, 12 8 कति हुन्छ, 96। अब यसलाई डिभाइडेड 2 गर्नुपर्ने भयो। अब कसरी हुन्छ त, अब जस्तो यसलाई हेर्छौँ हामीले, 18 छका कति हुन्छ त, 108 हुन्छ कि नै, 18 छका हुन्छ होइन। त्यसो भए अप्सन ए नै भयो। अथवा यसलाई तपाईँले डिभाइड गर्दा पनि हुन्छ, 2ले जता गरे पनि गुणानमा त फरक पर्दैन। 24 तिया 72, 16 छका 96। अब कति छका हुन्छ त, 108 भनेको हो, 12 छ कति छका नै कति नुवा होइन, यसलाई 2 गर्दा त 9 हुने भयो नि त होइन, 18 डिभाइडेड 2 गर्ने हो भने। अज्ञात भूतकालमा रहेको वाक्य छनौट गर्नुहोस् भनेको छ। नतिजा प्रकाशन गरियो, के भयो यो? यो चाहिँ सामान्य भूतकाल भयो। अज्ञात भूतकालमा रहेको चाहिँ हामीले पत्ता लगाउनु पर्ने हो। अज्ञात भूतकाल भनेको चाहिँ ज्ञान नभएको, ज्ञात नै नभएको, अज्ञात, हामीले थाहा नहुने गरी घटेको घटना। जस्तो बिरालोले दुध खाएछ अर्थात् बिरालोले दुध चोरेछ भयो, अनि जस्तो बिरालोको टाउकोमा मोसो दलिएको छ अर्थात् केही भएको छ, त्यसको प्रमाण रहेको छ, तर पहिला चाहिँ त्यसले खाने बेला चाहिँ देखेनौँ तर खाइसक्यो, त्यही टाइपको है त। नतिजा प्रकाशन गरिएको थियो, पूर्ण के भयो त, भूतकाल भयो। नतिजा प्रकाशन गरिएछ, हामीले पछि थाहा पायौँ, मानौँ नतिजा लोकसेवाले प्रकाशन गरेछ, त्यसले प्रकाशन गर्ने बेला त हामीले थाहा पाएनौँ, तर सोसियल मिडियातिर देख्यौँ भनेपछि बल्ल थाहा भयो नि, अप्सन सी टाइपको भयो है त। रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेको छ। सायद पदवर्ग छुट्याउनु एउटा सोध्ला र विशेष ध्यान दिनुपर्ने चाहिँ शुद्धाशुद्धिमा नै हो है। शुद्धाशुद्धिमा चाहिँ दिनको दुई चारवटा यसो प्र्याक्टिस गर्दै यताउता हेर्दै गर्नुहोला होइन। अझ टाइम त छ नि त होइन, टन्नै छ। रेखाङ्कित शब्दको पदवर्ग पहिचान गर्नुहोस्। नेपाल र जापान बीच यो र भन्नेमा चाहिँ रेखा तानिदिएको रहेछ, रेखाङ्कित गरेको रहेछ रलाई। र भनेको दुईवटा कन्ट्रिजलाई जोडेको छ यहाँ चाहिँ होइन, जस्तो दुईवटा शब्दलाई जोड्छ, दुईवटा वाक्यलाई पनि जोड्न सक्छ होइन। त्यसो भए के भयो त, संयोजक हुन्छ, संयोजकले जोड्ने हो, सहयोग गर्ने क्या दुईवटालाई टाइपले सम्झिनु पर्यो। Which sentence is in the present perfect tense? Present perfect टेन्समा भएको हामीले सेन्टेन्स चाहिँ चुज गर्नुपर्छ। प्रेजेन्ट पर्फेक्टको फर्मुला के हुन्छ त, सब्जेक्ट हुन्छ होइन। प्रेजेन्ट पर्फेक्ट भनेपछि पहिला सब्जेक्ट हुने भयो। अब ह्याज, पहिला ह्याब भनौँ होइन, ह्याब ह्याज हुने भयो होइन। ह्याब र ह्याज मध्ये एउटा चाहिँ युज हुन्छ। अब यो चाहिँ सब्जेक्टमा भर पर्ने हो, सब्जेक्ट भर्ब एग्रिमेन्ट अन्तर्गत प्लस के हुनु पर्यो। अब जहिले पनि ह्याज ह्याब आइसक्यो भनेपछि के हुनुपर्छ त, यो चाहिँ के हो त? एक्जुलरी भर्बको रूपमा हेज ह्याभको युज गरियो भनेपछि त्यसपछि भी थ्रीको प्रयोग गरिन्छ है, भी थ्रीको प्रयोग गरिन्छ। पास्ट पार्टिसिपल हुन्छ यसमा चाहिँ भनेपछि त्यसपछि अब्जेक्ट हुनैपर्छ भन्नुहुन्न, त्यसपछि अब्जेक्ट होला। सब्जेक्ट भनेको यहाँ हेर्नुपर्छ हामीले, आई छ, आईले ह्याभ लिन्छ, यो पनि ठिक छ। फिनिस्ड भी थ्री पनि छ, my homework object पनि छ भनेपछि अप्सन ए भयो। अब बी के भयो त? I am going to finish my homework भनेको छ। यो चाहिँ के भयो? I am going to भनेपछि प्रेजेन्ट कन्टिन्यू भयो होइन। टु पछि जहिले पनि इन्फिनेटिभ के हुन्छ त? फिनिस, भी वान नै हुन्छ है। यो कुरा पनि ख्याल गर्नु होला, कहिलेकाहीँ टु पछि फिनिस्ड लेखिदियो भने त्यसले बिगार्छ फेरि। I will have finished my homework भनेको छ, यो त फ्युचरतिर गयो होइन, हामीलाई प्रेजेन्ट चाहिएको हो। You are going to finish your homework, यो पनि यो र यो त सेम भइहाल्यो होइन, यो र यो है त प्रेजेन्टमै भयो हुन त, तर कन्टिन्यूतिर गए। Which sentence is in simple present tense? Present perfect यहाँ रहेछ, सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्ट भनेपछि जस्तो म खान्छु, म जान्छु, म पढ्छु हो। इङ्ग्लिसमा भन्दा I go, I sleep, I read, I study यस्तो टाइपको हुने भयो। I read रहेछ यहाँ, अप्सन के भयो त? सी भयो होइन। यसको चाहिँ फेरि यो चाहिँ पास्ट पनि हुन्छ होइन, सिम्पल पास्टमा पनि I read हुन्छ, प्रोनाउन्सिएसन चाहिँ हल्का चेन्ज हुन्छ, तर अरू चाहिँ स्पेलिङ चाहिँ के हुन्छ त? स्पेलिङ चाहिँ सेम नै हुन्छ होइन। अब यहाँ चाहिँ अरू त छैन, छैन भनेपछि यसको अर्थ पक्कै पनि के हो त? I read नै हो है त। हेर्छौँ 50मा चुज the correct sentence भनेको छ। करेक्ट सेन्टेन्स चाहिँ हामीले चुज गर्नुपर्ने छ। I shall see you again भनेर भन्यो। I shall see you again, I will पनि भन्दा पनि फरक पर्दैन होइन। आई र विलले चाहिँ खासमा साल नै युज गर्छ, तैपनि आजभोलि यो सालको युज चाहिँ लगभग हटिसकेको छ नि होइन। I will see you again भन्दा पनि फरक पर्दैन होइन। अब आईलाई डाइरेक्ट यो टाइपले लेखिन्छ, यहाँ त साल भनेर लेखिदियो, यस्तो गरेर यस भन्यो भने अब के हो के हो होइन। विललाई पनि यसै गरिन्छ, साललाई पनि यस्तरी लेखिन्छ। I will see you again, option के भयो त? ए यसको राइट एन्सर। ओके साथीहरू, see you again with next video, bye.